नमस्कार साथीहरू, आजको यस रोमाञ्चक कथामा तपाईहरू सबैजनालाई स्वागत छ। मेरो नाम करिश्मा हो। मेरो उमेर 30 वर्ष भयो। मेरो विवाह भएको 15 वर्ष भइसक्यो र म देखिनमा निकै गोरी छु। मेरो कपाल कम्मरसम्म लामो छ। म सडक किनारमा एउटा होटेल चलाउँछु, जहाँ दिनहुँ सडकबाट गुज्रिने ड्राइभरहरू खाना खान र चिया पिउन मेरो होटेलमा आउँछन्। मेरो हातको घरको जस्तै खाना सबै ड्राइभरहरूलाई निकै मनपर्छ र ड्राइभरहरू त्यो खानाको प्रशंसा गरेर थाक्दैनन्। आज जुन कथा म तपाईलाई सुनाउँदैछु त्यो त्यस समयको हो जब वर्षाको मौसम थियो। मेरो होटेलमा एउटा ट्रक ड्राइभर आयो। बाहिर निकै ठूलो वर्षा भइरहेको थियो, यसकारण उसलाई गाडी चलाउन मुस्किल भइरहेको थियो। उसले मलाई सोध्यो, के मलाई रात बिताउनका लागि एउटा कोठा मिल्न सक्छ? मसँग दुईवटा मात्र कोठा थिए, तीमध्ये एउटा पहिले नै भाडामा दिइएको थियो। त्यो ड्राइभरले निकै बिन्ती गर्न थाल्यो, त्यसैले मैले उसलाई आफ्नो कोठा रातभर बस्नका लागि दिएँ। मेरो विवाह भएको 15 वर्ष भइसकेको थियो, तर अहिलेसम्म मेरो कुनै सन्तान थिएन। मेरो श्रीमान निलेश निकै शान्त स्वभावका हुनुहुन्थ्यो, तर उहाँ निकै मेहनती हुनुहुन्थ्यो। हामी दुवै मिलेर आफ्नो होटेल सम्हाल्थ्यौँ। बिहानदेखि रातिसम्म हामी दुवै त्यहाँ काम गर्थ्यौँ। हामीसँग त्यति धेरै पैसा त थिएन र हाम्रो कमाई पनि होटेलबाट धेरै हुन पाउँदैनथ्यो, तर तैपनि हामीलाई भरोसा थियो कि एक दिन प्रशस्त पैसा आउनेछ। यदि हामीसँग पहिले नै पैसा हुन्थ्यो भने हामी एउटा ठूलो होटेल खोलिसक्थ्यौँ। धेरैजसो ड्राइभर चिया पिउनका लागि मात्र रोकिन्थे र खानामा म दाल, रोटी, चाउमिन, थारू परिकार र अचार मात्र बनाउँथे। यो मेरो मेनु थियो, तर ड्राइभरहरूलाई थारू परिकार खाना निकै मन पर्थ्यो। मलाई थारू परिकार र चिनिया खाना बनाउन पनि आउँथ्यो, तर मेरो श्रीमान चाहनुहुन्थ्यो कि हाम्रो होटेलले मात्र थारू परिकार र चाइनिज खाना पस्कियोस्। जब होटेलमा काम हुँदैनथ्यो तब मेरो श्रीमान माछा मार्न जानुहुन्थ्यो र तिनलाई समातेर बजारमा बेच्नुहुन्थ्यो। कहिलेकाहीँ माछा मार्दा पनि धेरै पैसा आउन पाउँदैनथ्यो, त्यसैले मेरो श्रीमान सहरमा मिस्त्रीको काम गर्न जान थाल्नुभयो। त्यहाँ मिस्त्रीको काममा राम्रो पैसा मिल्थ्यो र मेरो श्रीमान त्यही गर्न लाग्नुभयो। मेरो श्रीमान मलाई भन्नुहुन्थ्यो कि अब होटेल बन्द गरिदिनुपर्छ, तर म उहाँलाई भन्थेँ कि नाइ, म घरमा बसेर के गरौँ। त्यसैले मैले होटेल त्यसै गरी चालु राखेँ। अब मेरो श्रीमान म कहाँ 8-10 दिनसम्म आउनुहुन्नथ्यो। श्रीमान टाढा हुनाले उहाँको कमी मलाई निकै महसुस हुन्थ्यो। हामी एकअर्कासँग कुरा पनि गर्न पाउँदैनथ्यौँ। श्रीमानको यादमा म हराउँथेँ। कहिले सोच्थेँ कि उहाँ पहिले कति राम्रो देखिनुहुन्थ्यो, तर अब त्यस्तो रहनु भएन। उहाँ अलिअलि नशा पनि गर्न थाल्नु भएको थियो। पहिले उहाँ यति खुसमिजाज हुनुहुन्थ्यो कि उहाँको हाँसो देखेर मलाई पनि राम्रो लाग्थ्यो। उहाँसँग मोबाइल थिएन, त्यसैले जब उहाँ काममा जानुहुन्थ्यो तब यो थाहा हुँदैनथ्यो कि उहाँ गाउँ कहिले आउनुहुन्छ। हामी दुवै कुरा पनि गर्न पाउँदैनथ्यौँ। श्रीमानका यादहरूमा म अक्सर डुब्थेँ। कहिलेकाहीँ उहाँ मलाई मायाले भन्नुहुन्थ्यो कि अब नशा गर्दिन। उहाँका कुराले मेरो रिस पनि सकिन्थ्यो र म हाँस्न थाल्थेँ। मेरो कुनै सन्तान थिएन, जसले गर्दा म निकै दुखी रहन्थेँ र मेरो श्रीमानलाई पनि सन्तानको चाहना थियो। श्रीमानले मलाई भन्नुहुन्थ्यो कि मैले तिमीलाई सुख दिन सकिनँ र म उहाँलाई सम्झाउने कोसिस गर्थेँ कि सबै ठिक हुनेछ। पैसाको कमीका कारण उहाँ अक्सर निराश हुनुहुन्थ्यो र उहाँको निराशाले मलाई पनि दुखी बनाउँथ्यो, तर मैले कहिले कुनै जिद्दी गरिनँ। एक दिन वर्षा भइरहेको थियो र रातको समय थियो। त्यति बेलै एउटा ट्रक मेरो होटेल अगाडि आएर रोकियो। म होटेल बन्द नै गर्न लागेकी थिएँ, त्यति बेलै एउटा ट्रक ड्राइभर आयो। उसले टर्च बालेर होटेलतिर हेऱ्यो र मलाई सोध्यो कि खानालाई केही मिल्छ? मैले भने अहिले म तात्तातो खाना बनाइदिन्छु। पहिले मैले उसलाई चिया बनाएर दिएँ, त्यसपछि खाना बनाउन लागेँ। 20 मिनटभित्र मैले उसलाई खाना पस्किएँ। उसले पेटभरि खायो र बोल्यो, तपाईँको हातको खाना निकै स्वादिष्ट छ। मैले उसलाई धन्यवाद दिएँ। उसले भन्यो, वर्षा निकै तेज छ, म गाडी चलाउन सक्दिनँ, के यहाँ बस्नलाई कुनै ठाउँ मिल्छ? मसँग दुईवटा कोठा थिए, जसमध्ये एउटा भाडामा थियो। ऊ स्वभावले निकै असल देखिन्थ्यो, त्यसैले मैले सोचेँ कि ग्राहकहरूको सङ्ख्या त्यसै पनि कम भएको छ, उसलाई नाइ भन्नु सही हुँदैन। मैले भने एउटा कोठा छ, तर त्यसमा म बस्छु। उसले भन्यो केही छैन, म त्यहाँ मिलाएर बसौँला। ऊ ट्रकबाट आफ्नो झोला लिएर आयो। मैले उसलाई कोठामा लगेर ठाउँ दिएँ। कोठामा दुईवटा पलङ थिए। उसले आफ्नो झोला राख्यो र एउटा पलङमा आराम गर्न थाल्यो। म होटेलका बाँकी कामहरू निपटाउँदै थिएँ। ऊ एउटा पलङमा सुत्यो र अर्कोमा म। रातिको करिब 2 बजिरहेको थियो। वर्षा रोकिने नाम लिइरहेको थिएन। बिजुली पनि चम्किरहेको थियो। मैले देखेँ कि ऊ जाडोले काँपिरहेको थियो। मलाई उसप्रति दया आयो। मैले आफ्नो एउटा तना उसलाई ओढाइदिएँ। ऊ सुतिरहेको थियो, त्यसैले मैले उसलाई उठाइनँ, तर मलाई महसुस भयो कि उसलाई ज्वरो पनि आएको थियो।
सायद ऊ पूर्ण रूपमा भिजेको थियो। मसँग केही औषधिहरू थिए। मैले उसलाई उठाएर भने, तपाईलाई कडा ज्वरो छ, जाडो र रुगाखोकी लागेको छ। यी औषधिहरू खानुहोस्, यसले बिहानसम्म आराम मिल्नेछ। उसले औषधि खायो र मलाई सोध्यो, के तपाईँ यहाँ एक्लै बस्नुहुन्छ? मैले भने, हो, यो होटेल मेरै हो। मेरो श्रीमान सहरमा काम गर्नुहुन्छ। राजमार्ग होटेलको पछाडि परेपछि हाम्रा ग्राहकहरू कम भएका छन्। फेरि मैले उसलाई आराम गर्न भने र म पनि सुते। बिहान 5 बजे मेरो आँखा खुल्यो। मैले देखेँ कि ट्रक ड्राइभर त्यहाँ थिएन। बाहिर गएर हेर्दा पनि ऊ देखिएन, तर उसले पलङमा 3000 रुपियाँ राखेको थियो। म सोचमा परेँ कि ऊ नभनिकन गयो, कम्तीमा जाँदाखेरि बताउन त पर्थ्यो। तर त्यो मानिस निकै इमान्दार थियो। उसले पैसा पनि छोडिदिएको थियो, नत्र अरू कोही हुन्थ्यो भने सायद पैसा पनि छोड्दैन थियो। उसको इमान्दारी मलाई निकै मन पर्यो। अर्को दिन मेरो श्रीमान वापस आउनुभयो। उहाँ 20 दिनपछि म कहाँ आउनुभयो। मैले उहाँलाई सोधेँ, तपाईँ यति दिनसम्म किन आउनु भएन, कहाँ जानुभएको थियो? उहाँ भन्न थाल्नुभयो, म माथि सहरमा काम गर्न गएको थिएँ। त्यहाँ एउटा कन्स्ट्रक्सन साइटमा काम चलिरहेको थियो र फिर्ता हुँदा वर्षा निकै तेज थियो, जसले गर्दा कुनै सवारी साधन पाइरहेको थिएन। तर अब सबै ठिक छ। मेरो श्रीमान 20 दिनपछि घर फर्कनु भएको थियो र यसपटक उहाँले कुनै नसा पनि गर्नुभएको थिएन। उहाँले मलाई भन्नुभयो, हेर करिश्मा, मैले तिमीलाई भनेको थिएँ कि अब नसा गर्दिन। यसपटक मैले धेरै मेहनत गरेँ, नसा गर्ने समय नै मिलेन। उहाँको यो कुरा सुनेर मलाई निकै राम्रो लाग्यो। एक महिनापछि त्यही ट्रक ड्राइभर फेरि मेरो होटेलमा आयो। मैले उसलाई देख्ने बित्तिकै चिने। ऊ मुस्कुराउँदै बोल्यो, छिटो खाना बनाउनुहोस्, तपाईँको हातको खाना अघिल्लो पटक खाएको थिएँ, त्यसको याद अहिलेसम्म ताजा छ। मलाई उसलाई पहिले अरू केही भन्नु उचित लागेन, त्यसैले मैले पहिले खाना बनाइदिएँ। जब उसले खाना खाइरहेको थियो तब मैले उसलाई भने, तपाईँ अघिल्लो पटक आउनुभएको थियो, वर्षा भइरहेको थियो, तपाईँलाई जाडो भइरहेको थियो र ज्वरो पनि थियो। मैले तपाईँलाई औषधि दिएकी थिएँ, तर तपाईँ बिहान उठेर नभनिकन जानुभयो। उसले भन्यो, वर्षाका कारण बाटो खराब थियो र मलाई गाडीबाट सामान ओराल्ने अर्डर मिलेको थियो। यदि सामान समयमा ओरालेन भने मलाई जरिवाना लाग्थ्यो। तपाईँलाई बिहान उठाउन मन लागेन, त्यसैले मैले बिल त्यहीँ राखिदिएँ र निस्किएँ। मैले उसलाई भने, तपाईँ साँच्चै निकै इमान्दार हुनुहुन्छ। उसले बतायो, म बर्दियाको रहनेवाला हुँ। मेरा दुईवटा गाडी छन्, एउटा गाडी मेरो भाइले चलाउँछ र अर्को म। फेरि उसले भन्न थाल्यो, तपाईँको हातको खाना यति स्वादिष्ट छ कि तपाईँले होटेल ठूलो बनाउनु पर्छ। मैले उसलाई बताएँ कि यसका लागि धेरै पैसा चाहिन्छ, जो हामी जस्ता गरिबसँग छैन। यही होटेलबाट हाम्रो घर चल्छ। उसले जाँदाखेरि पनि 3000 दिएर भन्यो, मलाई बिलको हिसाब चाहिँदैन, तपाईँ अर्को पटक राम्रो सर्भिस दिनुहोस्। मैले भने, तपाईँले मात्र 325 दिनुपर्ने थियो। तर ऊ हाँस्दै बोल्यो, रहन दिनुहोस्, बस अर्को पटक अझै राम्रो खाना खुवाउनुहोस्। उसको कुरा गर्ने तरिका निकै मिठो थियो र उसको इमान्दारीले मेरो मनमा ठाउँ बनाइसकेको थियो। यस्तो लाग्यो मानौ ऊ कोही आफ्नै हो। ऊ गयो र त्यति बेलै मेरो श्रीमान फिर्ता आउनुभयो।
मैले आफ्नो श्रीमानलाई त्यो ड्राइभरको बारेमा सबै कुरा बताएँ र यो पनि बताएँ कि उसले अघिल्लो महिना 3000 पनि दिएको थियो र अहिले पनि उसले खुसी खुसी 3000 दिएर गयो। मेरो श्रीमान पनि हाँस्न थाल्नुभयो र भन्न थाल्नुभयो, करिश्मा, तिम्रो हातमा त्यसै पनि जादु छ, त्यसैले यी ट्रक ड्राइभरहरू तिम्रो खानाबाट निकै खुसी हुन्छन्। त्यो ट्रक ड्राइभरले मलाई भनेको थियो कि अब 5 दिनमा ट्रक खाली हुनेछ र फेरि यही बाटो भएर फर्कदा भाडा मिल्नेछ, तब म वापस आउनेछु। मैले आफ्नो श्रीमानलाई बताएँ कि ऊ 5 दिनमा वापस आउनेवाला छ। म र मेरो श्रीमान आफ्नो काममा लाग्यौं, तर जस्तो उसले भनेको थियो ऊ 5 दिनपछि वापस आयो। मेरो श्रीमान पनि त्यस समय होटलमै हुनुहुन्थ्यो। मैले उसलाई देखेर तुरुन्तै आफ्नो श्रीमानलाई आवाज दिएँ, ए सुन्नुहोस् त, त्यो ट्रक ड्राइभर वापस आएको छ। मेरो श्रीमान किचनमा काम गर्दै हुनुहुन्थ्यो। मैले उसको बस्नका लागि टेबल लगाएँ। उसले खानाको अर्डर दियो र मेरो श्रीमान किचनबाट बाहिर आउनुभयो। तर उसलाई देखेर उहाँ केही बेर त्यहीँ उभिरहनुभयो, मानौ उहाँलाई कुनै सोचमा पारिदिएको होस्। मैले आफ्नो श्रीमानलाई सोधेँ, के भयो हजुर, तपाईँ उसलाई देखेर किन यसरी टोलाउनुभयो? त्यो ट्रक ड्राइभर तुरन्तै उठेर गयो। तब मेरो श्रीमानले भन्नुभयो, तिमीलाई थाहा छैन त्यो मान्छे को हो? ऊ कुनै सामान्य मान्छे होइन। मैले आफ्नो श्रीमानलाई सोधेँ, आखिर के भयो, तपाईँ मलाई प्रष्टसँग भन्नुहोस्।
तब उहाँले भन्नुभयो, म ट्रक ड्राइभरका रूपमा काम गर्थेँ। यो पनि त्यस ट्रकमा मसँग हेल्परका रूपमा काम गर्थ्यो। तर एकपटक जब हामी पेट्रोल पम्पमा सुतिरहेका थियौँ, ट्रक चोरी भयो र यसले ममाथि आरोप लगायो कि मैले माल सामान सहित ट्रक चोरी गरेको हुँ। मैले कुनै गल्ती गरेको थिइनँ, तर मालिकले ममाथि विश्वास गरेनन्। मलाई एक महिनाका लागि जेलमा हालिदिए र मसँग 5 लाख असुल गरे। यस घटनाका कारण आज म ऋणमा छु र होटल चलाइरहेको छु। मलाई आफ्नो श्रीमानको दुःख समझ आयो। म गहिरो विचारमा डुबे। तर त्यो ट्रक ड्राइभर वापस होटल आयो र मेरो श्रीमानलाई भन्यो, साथी, जे पनि भयो त्यसलाई एउटा सपना मानेर बिर्सिदेऊ। आज म राम्रो कमाई गरिरहेको छु। तिमीलाई लागेको होला कि मैले मालिकसँग तिम्रो बारेमा केही भनेको होला, तर मैले त्यस्तो केही गरेको थिइनँ। मलाई थाहा थियो कि यो होटल तिम्रो हो र तिमीले मसँग मद्दत लिने छैनौ। त्यसैले मैले यस तरिकाले तिम्रो मद्दत गर्ने सोचेको हुँ। उसले मेरो श्रीमानको अगाडि मसँग भन्न थाल्यो, भाउजू, तपाईँ नै यिनलाई सम्झाउनुहोस्। तर उसका कुरा सुनेपछि मैले पनि उसलाई केही भन्नु जरुरी सम्झिनँ। ऊ गयो र जब उसले होटल छोड्यो तब उसले 5 लाख दिएर भन्यो, जे भयो त्यसलाई बिर्सिदेऊ। 2 महिनापछि हामीलाई थाहा भयो कि म गर्भवती छु। म र मेरो श्रीमान निकै खुसी भयौँ। हामीले सबै पुराना कुराहरू बिर्सियौँ। साथीहरू, यस कथालाई सुन्नुको उद्देश्य कसैको मन दुखाउनु वा कुनै अनैतिक गतिविधिलाई बढावा दिनु बिल्कुल होइन। बस तपाईँ सबैलाई जागरुक र सचेत बनाउनु हो। त साथीहरू, यो थियो हाम्रो आजको कथा। यदि तपाईलाई मन पर्यो भने लाइक गरिदिनुहोला र हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। भेटौँला अर्को भिडियोमा, तबसम्मका लागि धन्यवाद।